यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म नवीन स्मृति गौतम, यहाँहरूको सुख दुःखको साथी। निकै वर्ष पहिले कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 खैरेनी गाउँको अलि अगाडि एउटा कोहलपुर चौराहा छ। त्यो चौराहाको अलि अगाडि एउटा घनघोर जङ्गल थियो। एक दिन अचानक त्यो जङ्गलमा ठुलो आगलागी भयो। चारैतिर डढेलो सल्कियो। जब यसरी चारैतिर डढेलो सल्कियो, सबै झारपातहरू, ती रुख बिरुवाहरू जल्न थाले आगोले। र त्यहीँ एउटा रुखमा एउटा भँगेरीले एउटा सानो गुँड बनाएकी थिइन् र उनका बचेराहरू त्यहीँ गुँडमा थिए। जब आगो फैलिँदै आफूतर्फै आयो, ती भँगेरीले ती आफ्ना भएका बचेरा बचेरीहरूलाई अर्को रुखमा, जता अलि आगो सल्किएको थिएन, एउटा रुखमा सानो गुँड बनाएर ती आफ्ना बचेरा बचेरीहरूलाई सारिन् र मनमा नै विचार गरिन् कि यो आगो त यसरी निकै जोड जोडले फैलिरहेको छ, निकै तीव्र गतिमा अगाडि बढिरहेको छ, सायद यो जङ्गलमा अरू धेरै भँगेरीहरूले पनि गुँड बनाएका होलान्, अरू धेरै चराचुरुङ्गीहरूले पनि गुँड बनाएका होलान्, उनीहरूका पनि बच्चा बच्ची होलान्। अब यो आगोले त सबैलाई दुःख दिने भयो, सबैलाई जलाउने भयो भन्ने सोचेर अब यो आगोलाई निभाउनु पर्यो भन्ने सोच मनमा लिएर उनी त्यहीँ कोलपुर चौराको त्यो जङ्गलदेखि अलि पर भएको जरै खोलामा गएर त्यहीँ आफ्नो सानो त्यो चोचमा, त्यो चुच्चोमा नदीबाट पानी लिएर त्यो आगोलाई निभाउने प्रयास गर्दै गरिन्। फेरि उठ्छिन्, जान्छिन् जरै खोलामा, त्यही आफ्नो सानो चुच्चोमा पानी बोकेर आउँछिन् अनि त्यो आगोमा त्यो पानी फाल्छिन् ताकि आगो निभोस्। अनि फेरि उडेर फेरि जरै खोला पुग्छिन्, फेरि त्यो चुच्चोमा पानी लिएर आएर त्यो आगोमा राख्छिन् ताकि आगो निभोस्, ताकि आगो निभोस् र अरूलाई अप्ठ्यारो नपरोस्, अरू चराचुरुङ्गीहरूका बच्चाहरू बचुन्, जल्नबाट, त्यो आगोको जलनबाट बच्न सकुन् भनेर उनले भरपुर प्रयास गरिरहेकी थिइन्। त यो कुरा वास्तवमा अर्को रुखमा बसेको एउटा कागले निहालिरहेको थियो। अनि त्यो कागलाई मनमा नै हाँसो उठेर आयो, कस्तो खालको भँगेरी रहेछ, त्यति सानो चुच्चो छ, कति पानी बोक्न सक्दै होली यो चुच्चोमा, यत्रो ठुलो भयङ्कर आगो डढेलो लागेको छ, आफू उडेर गएर बस्नुको सट्टा त्यति सानो चुच्चोमा पानी बोकेर आगो निभाउँछु पो भन्ने सोचले पानी बोकेकी छ, ल्याएकी छ, खन्याएकी छ। तर उसको त्यो पानीको बुद त बालुमा पानी खन्या जस्तै भइरहेको छ, कुनै प्रभाव नै परिरहेको छैन, आगो झन्झन बढिरहेको छ। अनि यस्तो सोचेर ती कागले पनि ती भँगेरीको नजिक आएर हाँस्दै जिस्क्याउँदै प्रश्न गरे, हे भँगेरी, तिमीले गर्न खोजेको चाहिँ के हो नि? तिमीलाई लाग्छ तिमीले त्यो सानो चुच्चोमा भरेको पानीले यो आगो निप्छ त? अनि ती भँगेरीले पनि एकछिन गम्भीर भएर कागलाई जवाफ फर्काउँदै भनिन्, हेर कागदाई, वास्तवमा जब एक दिन इतिहास लेखिनेछ, when the history will be written in future, जब इतिहास लेखिनेछ त्यहाँ तीनवटा कुराहरू हुनेछन्, त्यहाँ तीन थरीका मानिसहरूका इतिहासहरू लेखिनेछन्। पहिलो कुरा, यो आगो कसले लगायो, आगो लगाउनेहरूको इतिहास लेखिनेछ। अनि दोस्रो कुरा, आगो त लागिसक्यो, अब यो आगोलाई ननिभाइकन जो रमिता हेरिरहेका छन्, तिमी जस्तै जो राम हेरेर बसिरहेका छन्, त्यो आगो जलिरहेको हेरिरहेका छन्, ती मानिसहरूको दोस्रो पानामा इतिहास लेखिनेछ। अनि तेस्रो पानामा चाहिँ यो आगोलाई निभाउनका लागि जे जति मानिसहरूले प्रयास गरे तिनीहरूको इतिहास लेखिनेछ। अनि मेरो नाम चाहिँ मैले पनि आफूसँग भएको सबै शक्तिको सदुपयोग गर्दै, मसँग यी सानो चुच्चो छ, यही चुच्चोमा जति पानी अट्छ त्यति पानी म त्यो खोलामा गएर ल्याउँदै पानी निभाउनको लागि प्रयास गरिरहेको छु। जब इतिहास लेखिनेछ मेरो नाम भने त्यो आगो निभाउनेहरूको पानामा चाहिँ मेरो नाम पनि लेखिनेछ भनेर आफ्नो कुरा राखिन्।
वास्तवमा साथीहरू, भँगेरीको यो कुराले काग केही बोल्नै सकेन र त्यहाँबाट उडेर उडेर अर्को रुखतर्फ ती काग चाहिँ गए। वास्तवमा साथीहरू, यो भँगेरीले दिन खोजेको सन्देश निकै मर्मस्पर्शी छ, निकै मनन लायक छ। आजभोलि हाम्रो समाजमा जताततै आगो लागेको छ, जताततै डढेलो लागेको छ। हाम्रो परिवारमा, हाम्रो समाजमा, हाम्रो यो राष्ट्रमा अनि यो हाम्रो सम्पूर्ण विश्वमा जताततै आगलागी भएको छ, जताततै डढेलो लागेको छ। यो आगो रिसको आगो, यो आगो ईर्ष्याको आगो, यो आगो अशान्तिको आगो, यो आगो राजनीतिक प्रतिशोधको आगो, अनि यो आगो एक देशले अर्को देशलाई आफ्नो अस्तित्व स्वीकार नगर्नेको आगो, अनि राजनीतिक खिचातानीमा एउटा मुलुकले अर्को मुलुकलाई क्षति पुर्याउनेको आगो, यी विभिन्न आगोहरू हाम्रो समाजमा, हाम्रो वरिपरि जताततै आगो लागिरहेको छ साथीहरू। त हामी यस्तो परिस्थितिबाट गुज्रिरहेका छौँ कि हाम्रो आसपासमा, हाम्रो वरपर अघि हामीले सुनाएको कथा जस्तै वास्तविक रूपमा आगो नलागे पनि यो रिसको आगो, यो अशान्तिको आगो, यो भ्रष्टाचारको आगो, अनि एक आपसमा यी मनहरू नमिलेर अमिलो भएको त्यो अमिलोपनको आगो, अनि एकले अर्काको अस्तित्व स्वीकार नगरेको त्यो झगडाको आगो, यी विभिन्न आगलागीका स्वरूपहरू निकै भयानक रूपमा फैलिरहेका छन्। तर हामी भने मूक दर्शक भएर बसिरहेका छौँ, हेरिरहेका छौँ। तर अब यहाँनिर आउँछ सोच्नुपर्ने महत्त्वपूर्ण कुरा। जसरी अघि हामीले सुनाएको त्यो भँगेरीको कथा थियो, वास्तवमा त्यो भँगेरीले त्यो आफ्नो सानो चुच्चोमा पानी भरेर त्यो आगोमा नहालेको भए पनि त हुन्थ्यो, कति नै प्रभाव पर्थ्यो र उनले कति नै आफ्नो चुच्चोमा पानी बोक्न सक्थिन् र त्यो आगोलाई निभाउन सक्थिन्। तर उनीसँग जे जस्तो सामर्थ्य छ उनले त्यसको भरपूर सदुपयोग गरिन्। त्यसको भरपूर सदुपयोग गरेर उनले आफूले सकेको प्रयास गरिन् त्यो आगो निभाउनलाई। त वास्तवमा साथीहरू, यो हाम्रो समाजमा, हाम्रो वरिपरि यी जति पनि आगोहरू अहिले सल्किरहेका छन्, यसमा पनि हामीले सोच्नुपर्ने बेला आएको छ। जसरी भँगेरीले सोचेकी थिइन् र आगो निभाउने आफ्नो सामर्थ्यले भएसम्म त्यो आगो निभाउने प्रयास गरेकी थिइन्। उनलाई यस्तो लाग्थ्यो कि समाजमा तीन थरीका मानिसहरू हुनेछन् जब त्यो इतिहास लेखिनेछ। जब इतिहास लेखिनेछ, एक थरी मानिसहरू हुनेछन् जसले आगो लगाए, अर्को थरी मानिसहरू हुनेछन् जो त्यो आगो लागेको देखेर, त्यो डढेलो लागेको देखेर रमाउँदै रमिते भएर हेरे, तिनीहरूको पनि इतिहास लेखिनेछ। अनि जसले आगो लगाए तिनीहरूको पनि इतिहास लेखिनेछ। अनि जसले आगो निभाउनका लागि प्रयत्न गरे ती मानिसहरूको पनि इतिहास लेखिनेछ। तर भँगेरीले विचार गरिन्, मेरो नाम त्यो आगो निभाउनेहरूको पानामा लेखिनुपर्छ, त्यसको लागि मसँग जे जस्तो अवस्था छ, मसँग जे जस्तो सामर्थ्य छ, म त्यसको भरपुर सदुपयोग गरेर आफ्नो नामलाई त्यो आगो निभाउने पानामा लेख्न चाहन्छु भनेर उनले जसरी प्रयास गरेकी थिइन्। अब हामीले पनि यी भँगेरीको यो कथाबाट धेरै कुरा सिकेर अगाडि बढ्नुपर्ने समय आएको छ। हाम्रो वरिपरि, हाम्रो आफ्नै समाजमा, हाम्रो आफ्नै राष्ट्रमा अनि यो सम्पूर्ण विश्व ब्रह्माण्डमा जताततै आगो लागेको छ। चाहे त्यो आगो रिसको आगो होस्, चाहे त्यो अशान्तिको आगो होस्, चाहे त्यो अविकासको आगो होस्, चाहे त्यो अस्तित्वको लडाइँको आगो होस्, यी सबै आगोहरूले हामीलाई अब बिस्तारै पोल्न थालेको छ। सबैलाई सुरुवात गरेको छ पोल्नको लागि। हामीलाई बिझाएको छ, हामीलाई पोलेको छ, हामीलाई दुखेको छ। तर हामीले प्रयास चाहिँ के गर्दैछौँ? के हामी ती काग जस्तै रमिते भएर हेरिरहेका छौँ? के हामी आफ्नो नामलाई आगो लगाउनेहरूको लिस्टमा, आगो लागेको हेरेर बसिरहने ती रमितीहरूको लिस्टमा आफ्नो नाम लेखाउन चाहन्छौँ कि ती भँगेरीले जस्तै आगो निभाएर आफ्नो प्रयासलाई कायम राख्ने, आफूसँग जे जस्तो सामर्थ्य छ त्यही सामर्थ्यबाट त्यो आगोलाई निभाउने प्रयास गरेर आफ्नो नामलाई चाहिँ आगो निभाउने त्यो पानामा, इतिहासको पानामा लेख्न चाहन्छौँ। अब हाम्रो काँधमा यो जिम्मेवारी आएको छ साथीहरू। त त्यसैले हामी यहाँलाई यही निवेदन गर्न चाहन्छौँ कि हामी सबैमा एक किसिमको असन्तुष्टि छ, एक किसिमको जलनशीलता भएको छ मनमा, एक किसिमको उक्साहट भएको छ, एक किसिमको अशान्त वातावरण हाम्रो वरिपरि फैलिरहेको छ। किनकि हामीले चाहे जस्तो, हामीले कामना गरे जस्तो हाम्रो परिवारमा हुन सकिरहेको छैन, हाम्रो समाजमा हुन सकिरहेको छैन, हाम्रो राष्ट्रमा हुन सकिरहेको छैन। विभिन्न कारणहरू छन्, राजनीतिक कारणहरू छन्, विभिन्न विकासका विभिन्न पाटाहरूमा अवरोध भएका विभिन्न कुराहरू त्यसमा जोडिएका छन्। स्पेसली राजनीतिक कारणले गर्दा धेरै कुराहरूमा तालमेल मिलिरहेको छैन, निकै असन्तुष्टि छ। जति पनि भएका नेपालमा भएका जति पनि राजनीतिक पार्टीहरू छन्, ती पार्टीहरूको बिचमा पनि एक किसिमको एकमत छैन। देश बनाउनका लागि, समाज बनाउनका लागि, आफ्नो राष्ट्रलाई समृद्ध बनाउनको लागि ती भएका सबै पार्टीहरूमा पनि एक किसिमको एकता कायम हुन सकिरहेको छैन। उनीहरूमा आन्तरिक द्वन्द्वको स्थिति छ, एकले अर्काको अस्तित्व नस्वीकार्ने एक किसिमको लडाइँको त्यो अवस्था छ, जसले गर्दा सबै मानिसहरू आफ्ना विचारहरू, आफ्ना ती अव्यक्त भावनाहरू रिसको रूपमा, आवेगको रूपमा, वितृष्णाको रूपमा विभिन्न कुराहरू अभिव्यक्त गरिरहेका छन्। आजभोलि यहाँहरू देख्न सक्नुहुन्छ यी सोसियल प्लेटफर्महरूमा, सामाजिक सञ्जालहरूमा निकै असन्तुष्टिहरू पाइन्छ कि यो सरकारले केही गर्न सकेन, यो गभर्मेन्टले केही गर्न सकेन, यी राजनैतिक दलहरूले केही गर्न सकेनन्, यी पुराना पार्टीहरूले केही गर्न सकेनन्, यी नयाँ आएका पार्टीहरूले पनि केही गर्न सकेनन्, केही गर्न दिइरहेका छैनन्। नेपालमा अब दिनदिनै झनै झनै समस्याहरू आइपरेका छन्, युवाहरू पलायन भइरहेका छन्, अब देशको आर्थिक स्थिति खस्किँदै गइरहेको छ। यी यावत कुराहरू यहाँहरूले साँझदेखि, यावत कुराहरू यहाँहरूले बिहानदेखि साँझ नसुतुन्जेलसम्म क्रमशः हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ, अनि टेलिभिजनका स्क्रिनहरूमा देख्दै आउनुभएको छ, अनि सोसियल प्लेटफर्ममा त्यही कुरा पढ्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ, अनि त्यही कुरालाई कमेन्ट गर्दै हुनुहुन्छ, त्यही कुरालाई सेयर गर्दै हुनुहुन्छ। त्यो यस्तो भयावह स्थितिले एक किसिमको नकारात्मकता, एक किसिमको नेगेटिभिटी, the negative energy हाम्रो वरपरको वातावरणमा यसरी फैलिएको छ, यसरी फैलिएको छ कि यसले जरा गाडिसकेको छ साथीहरू। हाम्रो परिवारदेखि हाम्रो समाजसम्म अनि यो हाम्रो सम्पूर्ण राष्ट्रमा यो नेगेटिभिटीको यो हावाले, यो नेगेटिभिटीको जुन एउटा प्रवाह छ, यो नेगेटिभिटीको जुन एउटा ऊर्जा छ, यो ऊर्जा यतातता जत्रतत्र फैलिएको छ। जुन नेगेटिभ ऊर्जाले गर्दा हामी सबै मानिसहरू नेगेटिभ कुराहरू नै अभिव्यक्त गरिरहेका छौँ। चाहे तपाईँ सोसियल प्लेटफर्ममा हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, बिहानदेखि साँझसम्म तिनै नेगेटिभ कुराहरू सर्कुलर भइरहेका हुन्छन्, तिनै नेगेटिभ कुराहरू विचारको रूपमा अभिव्यक्त भइरहेका हुन्छन्। अनि जब तपाईँ टेलिभिजन खोल्नुहुन्छ, देशका मूलधार भनेका मिडियाहरूमा पनि त्यही कुराहरूको बयान चलिरहेको हुन्छ। यिनी नेगेटिभ कुराहरूकै व्याख्या र बयान वर्णनहरूका कार्यक्रमहरू चलिरहेका हुन्छन्। कुनै बौद्धिक व्यक्तित्वहरू जब कुनै टेलिभिजन सोहरूमा गएर आफ्ना कुराहरू अभिव्यक्त गर्छन्, यिनै नेगेटिभ कुराहरू अभिव्यक्त गरिरहेका छन् कि नेपालमा राजनैतिक दलहरूले केही गर्न सकिरहेका छैनन्, उनीहरूको कारणले देश बर्बादीतिर झन् झन् खस्किँदै गइरहेको छ, देशको आर्थिक स्थिति अझै खस्किँदै गइरहेको छ, नेपाली युवाहरू विदेशमा पलायन हुँदैछन्, नेपालमा रोजगारको सिर्जना हुन सकिरहेको छैन। यी यावत नेगेटिभ कुराहरू, यो नेगेटिभ इनर्जी यतिसम्म फैलिएको छ साथीहरू, यतिसम्म फैलिएको छ कि बिहान हामी उठेदेखि राति नसुतिन्जेलसम्म यिनै नेगेटिभ कुराहरूको पछाडि, यिनै नेगेटिभ इनर्जीहरूमा हामी घुलमिल भइरहेका छौँ। यिनै कुराहरू हाम्रो वरिपरि घुमिरहेका छन्, हाम्रो दिमागमा यही कुरा चलिरहेको छ, हाम्रो मनमा यही कुरा चलिरहेको छ। यसले गर्दा सबै मानिसहरूमा वितृष्णा छ, सबै मानिसहरूमा निराशा छ, सबै मानिसहरू बेखुसी छन्, सबै मानिसहरू जिन्दगीमा केही गर्न चाहन्छन् तर यो नेगेटिभ इनर्जीले गर्दा सबै निराश छन्, सबै बेखुसी छन्, सबै मानिसहरू खुसी छैनन्, आजको समयमा निराशा व्यक्त गरिरहेका छन्। त साथीहरू, हामी यहाँलाई यही सम्झना गराउन चाहन्छौँ, वास्तवमा जहाँ समस्या हुन्छ समस्याको समाधान पनि त्यहीँ लुकेको हुन्छ। हामी यहाँलाई निवेदन गर्न चाहन्छौँ, पुरानो समयमा केही हामी यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ, हाम्रो पुर्खादेखि नै वास्तवमा हामी पोजिटिभ एनर्जी लिएर यो पृथ्वीमा आएका थियौँ। भनिन्छ नि, हामी आफ्नो जति पनि आफ्नो परिवारमा मिलेर बस्छौँ, आफ्नो समाजमा मिलेर बस्छौँ, तपाईँहरूलाई सम्झना होला, आफ्नो परिवारको, ती समाजका हरेक परिवारको आफ्नो परिवारको एउटा एउटा कुल देवता हुनुहुन्छ। कुल देवता यानि कि हामी ती देवताहरूका सन्तान हौँ, ती महर्षिहरूका सन्तान हौँ, जसमा पोजिटिभिटी धेरै छ, जसमा अरूलाई खुसी दिन सक्ने, अरूलाई प्रेम दिन सक्ने, अरूलाई माया बाँड्न सक्ने त्यस्ता खालका पुर्खाहरूका सन्तान हौँ हामी नेपालीहरू। हामी ऋषि मुनिका सन्तानहरू हौँ, हामी ती कुलदेवताका सन्तानहरू हौँ। त्यसैले हामीले अब यी सबै निराशाहरूलाई छिचोल्दै, यी निराशाहरूलाई बिस्तारै परास्त गर्दै पोजिटिभिटीको एउटा नवीन ऊर्जाको सञ्चार गर्नु छ। यो नवीन ऊर्जाको, यो पोजिटिभ एनर्जीको हामीले आफ्नो परिवारबाट सुरुवात गरेर आफ्नो समाज अनि यो सम्पूर्ण राष्ट्रमा एक किसिमको पोजिटिभ एनर्जीको सञ्चार गर्नुपर्ने समय आएको छ साथीहरू। त्यसैले हामी सबैलाई यही आग्रह गर्न चाहन्छौँ, सबैलाई यही अनुरोध गर्न चाहन्छौँ, यही निवेदन गर्न चाहन्छौँ, ती बौद्धिक वर्गहरूलाई, ती राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई अनि ती समस्त राजनीतिक दलहरूलाई, त्यो नेपाली नागरिक समाजलाई अनि नेपाली नागरिक समाजका ती बौद्धिक विद्वानहरूलाई हामी यही निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले त अलिकति भए पनि धेरै कुरा बुझ्नुभएको छ, संसारलाई देख्नुभएको छ अनि विश्व ब्रह्माण्डका सबै कुराको ज्ञान तपाईँहरूलाई छ। अबदेखि आजको दिनबाट यस्तो प्रण गरौँ कि हामीले नेगेटिभिटीको सर्कुलर चाहिँ नगरौँ, नेगेटिभिटीको इनर्जीलाई बढावा नदिउँ। समाजमा जे जस्तो भइसकेको छ, हुँदैछ, त्यसलाई रोक्नको लागि आफ्नो आफ्नो तर्फबाट प्रयास गरौँ। जसरी अघि हामीले सुनाएको कथा, ती भँगेरीले आफूसँग जे सामर्थ्य छ त्यही सामर्थ्यबाट त्यो आगोलाई निभाउने प्रयास गरेकी थिइन्। त्यसैले हामीले पनि आफ्नो ठाउँबाट जे जति सक्नुहुन्छ त्यही रूपमा प्रयास गरौँ र आफ्नो नामलाई इतिहासको पानामा, आगो निभाउने पानामा लेख्नका लागि हामी त्यस्तो कर्म गरौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफूले सकेको सहयोग गरौँ र यो नेगेटिभ एनर्जीलाई हाम्रो परिवारबाट, हाम्रो समाजबाट अनि हाम्रो राष्ट्रबाट यो नेगेटिभ एनर्जीलाई हटाएर एउटा पोजिटिभ एनर्जीको, नवीन एनर्जीको सञ्चार गर्ने समय अब आएको छ साथीहरू। त्यसैले सोसियल प्लेटफर्ममा, सामाजिक सञ्जालहरूमा आफ्ना कुराहरू अभिव्यक्त गर्दाखेरि जहिले पनि पोजिटिभ म्यासेजहरूलाई, पोजिटिभ पोस्टहरूलाई मात्रै तपाईँले बढावा दिनुहोस्, पोजिटिभ पोस्टहरू गर्नुहोस्, पोजिटिभ कमेन्टहरू गर्नुहोस्, कुनै लेख लेख्दा पोजिटिभ कुराहरू लेख्नुहोस्, कुनै लेखहरू पढ्दा पोजिटिभ कुराहरू पढ्ने गर्नुहोस्, कुनै कुराहरू सुन्दा पोजिटिभ कुराहरू सुन्ने गर्नुहोस्। र नेताहरू पनि जब भाषण गर्नुहुन्छ कि हाम्रो देशमा यस्तो भएन, यस्तो भएन, यस्तो हुनु भएन, निराशाका कुराहरू नगर्नु। जे भयो भइसक्यो, अब हामी पोजिटिभिटीका कुरा गरौँ, अब हामी नवीनताका कुराहरू गरौँ, नयाँ आयामहरूका कुरा गरौँ। अब हामी कसरी अगाडि बढ्न सकिन्छ, यी नेगेटिभ एनर्जीलाई हटाएर कसरी समाजमा पोजिटिभ एनर्जीको स्थापित गर्न सकिन्छ, यतापट्टि चासो गरौँ, यतापट्टि बहस गरौँ। र सम्पूर्ण मूलधारका मिडियाले पनि वास्तविक तिनै पुराना नेताहरूलाई टिभी सोहरूमा ल्याएर तिनै पुराना कुराहरू रटान लगाउनुको सट्टा अब नयाँ तरिकाले यी नौजवान सम्पूर्ण युवकहरूको, यी नौजवान सम्पूर्ण युवाहरूको आवाजलाई तपाईँहरूले उठाउनु पर्यो। नवीन सोचका साथ तपाईँले यस समाजका, यो राष्ट्रका सम्पूर्ण युवाहरूको आवाजलाई तपाईँले आफ्नो टेलिभिजनका त्यो स्क्रिनहरूमा देखाउनु पर्ने समय आएको छ। तिनै पुराना नेताहरूका तिनै पुराना अनुहारहरू अनि तिनै पुराना कुराहरू सुन्ने समय अब सकिएको छ। अब नवीन युगको शुभारम्भ हुँदैछ। यो नवीन युगमा हामी नवीन कुराहरूको बढावा दिनुपर्ने हुन्छ। यो नवीन युगमा हामीले नयाँ कुराहरूको सञ्चार गर्नुपर्ने समय आएको छ। यो नेगेटिभ एनर्जीलाई परास्त गर्दै पोजिटिभ एनर्जीको सञ्चार गर्नुपर्ने समय आएको छ। त्यसैले साथीहरू, हामी यहाँहरू सबैलाई यही निवेदन गर्न चाहन्छौँ कि यो निराशाबाट, यो देशको स्थितिबाट, यो समाजको स्थितिबाट जुन एउटा निराशा छाएको छ, यो अवस्थाबाट पार पाउनका लागि हामी जहाँ छौँ, जे जस्तो अवस्था छौँ, आफ्नो अवस्थाबाट सकेको सहयोग गरौँ। जसरी हामीले अघि सुनाएको त्यो भँगेरीको कथा थियो, भँगेरीले आफ्नो सामर्थ्यले भएसम्म आफ्नो चुच्चोमा पानी बोकेर भए पनि त्यो आगोलाई निभाउने प्रयास गरेकी थिइन्। हामी पनि त्यसै गरी नै आफ्नो तह र तब्काबाट हाम्रो परिवारलाई बनाउनुको लागि, हाम्रो समाजलाई बनाउनुको लागि, हाम्रो राष्ट्रलाई बनाउनुको लागि आफ्नो तर्फबाट प्रयास गरौँ। त्यो प्रयास कसरी गरौँ? आफ्नो तहबाट प्रयास गरौँ। यो प्रेमको दियो बालौँ, यो मायाको दियो बालौँ, यो करुणाको दियो बालौँ, यो मानवताको दियो बालौँ र यही कुरालाई हामी सबै सामु बाँडौँ। जसरी अघि ती भँगेरीले त्यो नदीबाट पानी आफ्नो चुच्चोमा उठाएर, त्यो पानी चुच्चोमा उठाएर जसरी आगो निभाउनका लागि प्रयत्न गरेकी थिइन्, अब हामीले त्यही कुराबाट पाठ सिकेर यो त्यो प्रेमको सागरबाट, त्यो मायाको सागरबाट, त्यो करुणाको सागरबाट, त्यो मानवताको सागरबाट अब हामीले पानी निकालेर त्यो आगोमा राखेर आगोलाई निभाउनु पर्ने समय आएको छ। त्यसैले यो प्रेम रूपी मायाले, यो स्नेह रूपी ममताले, यो करुणाले ती भएका सबै विकारहरू, ती नेगेटिभिटीहरूलाई अब हामीले परास्त गर्दै यो करुणाले, यो मायाले, यो ममताले सम्पूर्ण नेगेटिभ एनर्जीहरूलाई परास्त गर्दै पोजिटिभ एनर्जीको सञ्चार गर्नुपर्ने समय आएको छ। साथीहरू, यो विशेष दिनमा हामी यहाँहरूलाई यही कुरा निवेदन गर्दै आजको यो स्पेसल एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।